प्रदेश सभा, हाम्रो प्रदेश सभाका मान्य सदस्य कमरेडहरू, पूर्व मन्त्रीजीहरू, राज्य मन्त्रीजीहरू र हाम्रा पार्टी जिल्ला कमिटीका अध्यक्ष सचिव र यो कम्युनिस्ट पार्टीको झन्डालाई माथि माथि उठाउनको लागि, यो सूर्यको झन्डालाई अझ चम्काइराख्नको लागि कटिबद्ध भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी पङ्क्ति र आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म तपाईँहरू सबैलाई सुदूरपश्चिम प्रदेश कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज म सुदूरपश्चिममा जन्मेको केटो, जति बेला म केन्द्रीय कारागारमा एउटा कलेजको नेतृत्व गरेर गएको थिएँ, म 19 वर्षको केटो थिएँ। एउटा केपी ओली भन्ने व्यक्ति 23 वर्षको केटो हुनुहुन्थ्यो। म आज त्यही 19 वर्षको क्याम्पसको नेतृत्व गरिरहेको केटो सुदूरपश्चिम प्रदेशका नैनादेवी चोकदेखि चौराहासम्म यो खुला मञ्चको सम्पूर्ण आँगनमा र प्रत्येक घर घरमा 12वटा एफएमबाट, दुईटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका, प्रत्यक्ष प्रसारण सुनिरहेका जनताको तर्फबाट भन्छु, यो केटोले निरङ्कुशताको विरुद्धमा, स्वेच्छाचारिताको विरुद्धमा, केपी ओलीको संविधान मिच्ने कर्तृत्वको विरुद्धमा यहाँका जनतालाई हाम्रो पार्टीका दुईटा अध्यक्षको नेतृत्वमा जुरुक्क उठाएको छ। बालुवाटारमा बस्ने केपी ओली केटोले सुन्नुहोस्, हामीले यो देशमा लोकतन्त्र ल्यायौँ, संविधान सभाको दुई दुई पटक निर्वाचन गरेर हामीले संविधान बनायौँ। त्यो संविधान बनाउँदा केपी शर्मा ओलीजीले आफै हस्ताक्षर गरेर भन्नुभएको थियो, अब प्रतिनिधि सभाको विघटन हुँदैन, विगतका विकृतिहरू दोहोरिँदैन, यो देशमा अब लोकतन्त्र हत्या गर्न पाइने छैन। तर म तपाईँहरू यत्रो विशाल बृहत जनसभामा उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइको तर्फबाट बालुवाटारमा केही गुटहरूलाई लिएर बसिरहनुभएका केपी शर्मा ओलीजीलाई सोध्न चाहन्छु, ओलीजी, तपाईँलाई आफ्नै हस्ताक्षर गरेको कुराको कुनै मूल्य छैन, होइन? तपाईँको त्यो राजनीतिक नैतिकता खै? आफूले हस्ताक्षर गरेको त्यो संविधानलाई यसरी तपाईँले कुल्चेर नेपाली जनताको हक अधिकारलाई कमजोर बनाउने जुन तपाईँले कृत्य गर्नुभएको छ, यो तपाईँको कार्यलाई नेपाली जनताले धराशायी बनाउनेछन्, असफल पार्नेछन् भन्ने कुराको प्रमाण आजको यो बृहत जनसभा हो। हामीले निर्वाचनको बेलामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचनमा भाग लियौँ। तपाईँहरूले सूर्य चिन्हमा र हँसिया हतौडाको घेरा भएको हँसिया हतौडामा छाप लगाएर हामीलाई बहुमत दिनुभयो। हामी सबैले सोचेका थियौँ अब असमान सन्धि सम्झौताको विरुद्धमा हाम्रो पार्टीले नेतृत्व गरेको केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको सरकारले काम गर्नेछ। अब हाम्रा मिचिएका सिमानाहरू हामी सगौरव आफ्नो हक भोगमा ल्याउनेछौँ। हाम्रा लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतीय फौज बसिरहेको छ, त्यो हट्नको लागि प्रधानमन्त्रीले काम गर्नुहुनेछ, देशको स्वाभिमानको रक्षा गर्नुहुनेछ, श्रमजीवी जनताको लागि काम गर्नुहुनेछ। नेपालको संविधानमा हामीले उल्लेख गरेको समाजवाद उन्मुख अर्थतन्त्रको बाटोमा जानुहुनेछ, हामीले यही विश्वास गरेका थियौँ। त्यही भएर हामीले हाम्रो बहुमतको सरकार केन्द्रमा र 6 प्रदेशमा हाम्रा बहुमतका सरकार अगाडि बढ्ने जनताको जनमत पाएका थियौँ। तर म त 5 वर्षको लागि जनताले चुनेको जनमत हो भनेर नथाक्ने प्रधानमन्त्रीले तपाईँ हामी सम्पूर्ण जनताको जनमतको अपमान गर्नुभएको छ, असंवैधानिक रूपमा प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। जनताको मतको जुन अपमान उहाँले गर्नुभयो, प्रतिनिधि सभाको जुन विघटन गर्नुभयो, त्यसको विरुद्धमा यो जनसागर उर्लिएको छ र जनताको सार्वभौमताको झन्डालाई उच्चो बनाएर उहाँले जुन स्वेच्छाचारी कदम चाल्नु भएको छ त्यसको विरुद्धमा यो आवाज घन्केको छ।
हामीले पार्टी एकीकरण गर्दा घोषणा गर्यौं, अब 7 दशक लामो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा बेला बेलामा देखा परेका फुटहरू कहिल्यै पनि दोहोरिने छैनन्। अब नेपालका कम्युनिस्टहरूले एकताबद्ध भएर नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, श्रमजीवी जनताको हक अधिकार र लोकतन्त्रको रक्षाको लागि कटिबद्ध भएर काम गर्नेछन्। केपी शर्मा ओलीजीले पनि त्यसैमा हस्ताक्षर गर्नुभयो। 3 महिनाभित्र पार्टीका एकीकरणका कामहरू सम्पन्न हुनेछन् भनेर हामीले घोषणा गर्यौं। तर केपी शर्मा ओलीजीले पार्टीका बैठक बोलाउन मान्नु भएन। केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् भन्दा यो केन्द्रीय कमिटी त सडक छाप रे, थाई कमिटीको बैठक बोलाउनुहोस् न भन्दा थाई कमिटी हुल्लडबाजको रे, सचिवालयको त बोलाउनुहोस् भन्दा त्यो त बाहुबलीको रे। तर आज तपाईँले देख्नुभयो केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टीलाई, नेकपालाई विसर्जन गर्नको लागि उहाँले जसरी देश, जनता र पार्टीप्रति विश्वासघात गरेर यो पार्टीलाई विभाजन गर्ने कुकर्म गरेर उहाँले मैले त 1501 को केन्द्रीय कमिटी बनाएको छु भन्नुहुन्थ्यो। निर्वाचन आयोगले भन्यो तपाईँको 1501 कमिटीलाई मान्दैनौँ। सडक छाप त उहाँले पो बनाउनु भयो आफ्ना सदस्यहरूलाई, केन्द्रीय कमिटीका सडक छाप होइनन्। उहाँले भन्नुहुन्छ मलाई त कामै गर्न दिएन। हो, उहाँलाई हामीले विदेशीको लागि नागरिकता खुला गरेर नेपालीलाई यो देशमा अल्पमतमा पार्ने कामलाई हामीले रोकेकै हो। उहाँले संयुक्त सैनिक अभ्यास गर्न खोज्नुभयो, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा उहाँले काम गर्न खोज्नुभयो, त्यो रोक्न खोजेकै हो। तपाईँहरूलाई थाहा होला, केही समय अगाडि उहाँले भर्खरै माछा पालक, दुध उत्पादक, बङ्गुर पालक, बाख्रा पालक, कुखुरा पालक किसानहरूलाई विस्थापित गर्ने गरी ठुला विदेशी कम्पनीलाई हुलेर नेपाली किसानहरूलाई बेरोजगार र पेसाविहीन बनाउने षड्यन्त्र गर्नुभएको छ। यस्तो नवउदारवादी कामलाई हामीले रोक्न खोजेकै हो। म सुदूरपश्चिमका सम्पूर्ण किसान जनतालाई अब तपाईँहरूलाई हुँदा हुँदा केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, लोकतन्त्रमाथि उहाँले प्रहार गर्नुभयो, संविधान मिच्नुभयो। अब किसान जनतालाई पेसाविहीन बनाउने षड्यन्त्र गर्दै हुनुहुन्छ। गाउँ गाउँबाट किसान जनता उठ्नुहोस्, आफ्नो अधिकारको सुरक्षा गर्नुहोस्। उहाँ प्रतिनिधि सभाबाट भाग्नुभयो, पार्टीका बैठकबाट भाग्नुभयो, बालुवाटारमा सरकारी निवासमा बाहेक म अन्त बैठकमा जान्न भन्नुभयो। हामीले बालुवाटारमै ठिक छ भनेर बैठक मान्यौँ। तर उहाँले एक दिन भन्नुभयो मदन भण्डारी फाउन्डेसनमा हाम्रो पार्टीका केही नेताहरू भारतसँग मिलेर मलाई हटाउन खोज्दैछन्। थाई कमिटीका 2/3 भन्दा बढी सदस्यहरूले हामीले माग गर्यौँ, प्रधानमन्त्रीजी तपाईँलाई हटाउन खोज्ने त्यो नेता को रहेछ, तपाईँ नाम भन्नुहोस्, हामी उहाँलाई कारवाही गर्छौँ। यदि तपाईँले त्यो तथ्य राख्न खोज सक्नु भएन भने तपाईँलाई प्रधानमन्त्री र पार्टी अध्यक्षमा बस्ने नैतिक अधिकार छैन। त्यति के भनेका थियौँ, बैठकबाट भागेको भागे भागेको भागे भागेको भागे, त्यसपछि त मैले पार्टी फुटाएँ भनेर जनताको यत्रो ठुलो विश्वास भरोसाको पार्टीलाई उहाँले सङ्कटतर्फ धकेल्ने दुश्चेष्टा गर्नुभयो। उहाँ भन्नुहुन्छ अरू नेता भागेर गए, झापामा जति बेला रामनाथ दाहाल गिरफ्तार पर्नुभयो, केपी ओली त्यहाँबाट भागेर माधव कामरानी आउनुहुन्छ, भागेर उहाँको डेरामा मोरङमा पुग्नुभयो। अनि त्यो मोरङमा पनि बस्न सकेर भागेर बिहारमा जानुभयो। बिहारमा पनि अड्न सक्नु भएन, नैनीताल गएर 3 महिनासम्म उखु गोडेर बस्नुभयो। त्यहाँबाट पनि हिँड्नुभयो, 11 महिनासम्म उहाँ बेपत्ता हुनुभयो, कहाँ सम्पर्कै छैन। त्यति बेला त भाग्नुभयो भाग्नुभयो। नेपाली जनताले यत्रो मत दिएर 5 वर्षको लागि निर्वाचन गरेको प्रतिनिधि सभाबाट पनि भाग्नुभयो, पार्टीको बैठकबाट पनि भाग्नुभयो। नेपाली शब्दकोशमा तपाईँ हामी जनताको शब्दमा यस्तो व्यक्तिलाई एक नम्बरको भगुवा भन्छन्।
हामी जुन दिनदेखि पार्टीमा लाग्यौँ, हामी जेल गयौँ, हामीले यातना खायौँ, हामी सङ्घर्षको मैदानमा डटिरह्यौँ, तर उहाँको जस्तो भागेर नैनीताल उखु गुड्न हामी गएनौँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले बडा यही ठाउँमा उभिएर भन्नुभयो, सुदूरपश्चिमका जनताले त मैले 4 जना मन्त्री बनाएपछि खुसियाली मनाउनु पर्ने हो। म उहाँलाई तपाईँहरू सबैको तर्फबाट प्रश्न सोध्न चाहन्छु, आम निर्वाचनमा जुन बेला डडेलधुरामा एक स्थान र टिकापुरमा एक स्थान बाहेक हामीले सम्पूर्ण रूपमा जितेर पठायौँ। उहाँले त त्यति बेला सुदूरपश्चिममा जितेर पठाएछन्, मन्त्री बनाउनु पर्यो कसैलाई भनेर सम्झाउनु भएन? सम्झाउनु भयो? भएन। तर अहिले त्यो मन्त्री पदलाई पार्टी फुटाउन अस्त्रको रूपमा अवसरवादीको झुन्ड लिएर मन्त्री पदको उहाँले दुरुपयोग गर्नुभएको छ। यो कुनै खुसियाली मनाउने कुरा होइन, उहाँलाई सकेसम्म जहाँ गयो त्यहीँ कालो झन्डा देखाउने विषय हो। यो टेप रेकर्ड भेटेर फेला पर्यो। उहाँले के भन्नुभयो भने यो मन्त्रीलाई एकातिर राख्नुपर्छ, अरू सबै नेताहरूलाई एकातिर राख्नुपर्छ, यही मन्त्री गरौँ। किन थाहा छ? 70 करोडको झोलाले। ओम्नी प्रकरण देशमा जनताहरू औषधिको लागि कराइरहेका थिए। ओम्नी कम्पनीलाई उहाँले भ्रष्टाचारमा सघाउनु भयो उहाँका मन्त्रीहरूले, जनताले आवाज उठायो। उहाँले अख्तियारले केही भनेकै छैन। उहाँले भन्नुभयो त्यहाँ भ्रष्टाचारै भएको छैन। Gokarna forest report resort, Hyatt Regency, white body, यी सम्पूर्ण भ्रष्टाचार काण्डलाई ढाकछोप गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यो काम कसैले गरेको हो भने त्यसको अगुवा केपी शर्मा ओलीजी नै हो। हामीले उहाँलाई बारम्बार भन्यौँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, उहाँले पार्टीको कुरा सुन्नु भएन। हामीले त्यसपछि देशको राष्ट्रिय स्वाधीनताको लागि जब भारतले हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई आफ्नो राजनीतिक नक्सामा राख्यो, हामीले उहाँलाई भन्यौँ तपाईँ नक्सा निकाल्नुहोस्। उहाँले प्रतिनिधि सभामा उभिएर हाम्रो मुखतिर हेर्नुभयो, नक्सा चाहियो? नक्सामा त जसको जग्गा राख्दै पनि भयो, म त जग्गा फिर्ता गर्ने मान्छे। मान्नु भएन। पार्टीले निर्देशन दियो, मान्नु भएन। जब भारतले कोरोना महामारीको विषाणुको बेला त्यो बाटोलाई कथित उद्घाटन गर्यो, देशभक्त जनताहरू सडकमा उभिए, पार्टीले फेरि निर्देशन दियो, उहाँले बाध्य भएर नक्सा प्रकाशित गर्नुभयो। तर त्यो नक्साबारे, लिम्पियाधुरा कालापानी लिपुलेखबारे, हाम्रा मिचिएका दसकल्जाबारे, हाम्रा प्यारातालबारे, हाम्रा फुलबारीबारे, हाम्रो इलामदेखि हाम्रो नवलपरासीसम्मको मिचिएको सुस्ता महेशपुरबारे, अन्तर्राष्ट्रिय कानुनबारे जब शिक्षा मन्त्रालयले एउटा पुस्तिका निकाल्यो, त्यो पुस्तिकामा त केपी शर्मा ओलीजीको देशभक्तिले त प्रतिबन्ध लगाइदियो। अब भन्नुहोस्, उहाँले नक्सा निकालेको हुनाले हामीले उहाँलाई प्रधानमन्त्रीबाट हटायो भन्ने कुरा त्यो जनतालाई उहाँले ढाँट्ने कुरा हो, भ्रम फैलाउने कुरा हो, त्यो सत्य कुरा होइन। हामीले त त्यो उहाँलाई त्यो नक्सा प्रकाशित गर्नुको लागि बाध्य पारेका थियौँ। उहाँ प्रतिनिधि सभा, पार्टीका बैठक र त्यहाँ गरेका निर्णयहरूलाई अवज्ञा गर्दै गर्दै अहिले गएर संविधानको धारा 76 र 85 अपव्याख्या गर्दै प्रतिनिधि सभा विघटन गर्न पुग्नु भएको छ। उहाँ भन्नुहुन्छ वैशाखमा चुनाव गर्ने, उहाँको अर्को मन्त्रीले भन्नुहुन्छ वैशाखमा चुनाव नहुनु पनि सक्छ, किनभने यो चुनाव गर्नुको लागि उहाँले होइन, उहाँले निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति लिएर शक्तिको उन्मादमा अब अकण्टक प्रधानमन्त्री हुन पाइन्छ कि भन्ने दुराशयबाट यो प्रतिनिधि सभाको उहाँले विघटन गर्नुभएको छ। यो अलोकतान्त्रिक निरङ्कुश केपी शर्मा ओलीजीको यो कदम त्यसैले हामी सबैलाई अस्वीकार्य छ। अब भ्रष्टाचारको कुरा अघि म गर्दै थिएँ। उहाँले यस्तो मन्त्री पनि बनाउनु भएको छ जुन मन्त्री वन मन्त्री भयो भन्ने सुन्ने बित्तिकै हाम्रो यहाँको लालझाडी, हाम्रो यहाँको बाह्र वन यहाँका सबै रुख, त्यो जङ्गलमा बस्ने जनावर पनि थरथर कामेका छन्, किनभने वनमन्त्री नै तस्करको नाइके छ। केपी शर्मा ओलीजीले अदालतबाट अपराधमा सजाय पाएका, अदालतले गिरफ्तार गर्नुको लागि पुर्जी काटेका मानिसहरूलाई आज एक एक गरी च्याप्दै हुनुहुन्छ। भारतमा अपराध, नेपालमा अपराध गरेको कारणले प्रहरीले खोजिरहेका मानिसहरूलाई केपी ओली आज आफ्नो पार्टीमा भित्र्याउनुको लागि दिनदिनै प्रयास गरिरहनु भएको छ। एकातिर उहाँ वन फाड्नेलाई वनमन्त्री बनाउनुहुन्छ, प्रतिनिधि सभामा मन्त्री नभएकोलाई मन्त्री बनाउनुहुन्छ, अनि अपराधमा अदालतले खोजेका फरार अभियुक्तहरूलाई उहाँ पार्टीमा प्रवेश गराउनुहुन्छ, अनि गएर पशुपतिमा बत्ती बाल्नुहुन्छ बिचरा। संविधान मिचेको, राष्ट्रिय स्वाधीनता कमजोर बनाएको, पार्टी फुटाएको, राजनीतिलाई अपराधीकरण गरेको उहाँको त्यो कहीँ धर्म छ भने उहाँको त्यो पाप पशुपतिमा बत्ती बालेर न पक्रिनेवाला छ, न त्यो बत्तीले त्यो अपराध उज्यालो हुनेवाला छ। केपी ओलीले राम्ररी बुझ्नुभयो हुन्छ। हुन त उहाँले पशुपतिमा गएर जुन बत्ती बाल्नु भएको छ, उहाँभित्र कति हताशा, कति ग्लानी, कति मैले अपराध गरेँ भन्ने भावना रहेछ। त्यो कुरा त नेपाली जनता अगाडि राखेर मलाई माफ दिनुहोस्, मैले पार्टी विभाजन गरेँ, मैले प्रतिनिधि सभा विभाजन गरेँ, नेपाली जनतालाई रुवाएँ, प्रतिनिधि सभाबाट भागेँ, बैठकबाट भागेँ, मलाई माफ दिनुहोस् भन्यो भने अहिले पनि मलाई लाग्छ नेपाली जनता महान छन्, उनीहरूले माफ दिन सक्छन्। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले पार्टीमा फेरि स्थान दिन पनि सक्छन्। होइन भने नेपाली जनताले उहाँलाई दण्डित गरी छोड्नेछन्। यो आजको विशाल बृहत जनसभाले त्यही सन्देश दिएको छ। हामी अबका दिनहरूमा फेरि हाम्रो प्रतिनिधि सभा विघटन नहोस् भनेर सर्वोच्च अदालतले नेपालको संविधान अनुसार फैसला गर्छ भन्ने कुरामा विश्वस्त छौँ। चाहे निर्वाचन आयोग होस्, चाहे त्यो सर्वोच्च अदालत होस्, सबैले संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ। यो कानुनी राज्य हो। विगतका निरङ्कुश शासकहरू जसले जसले कानुनी शासनको उल्लङ्घन गरे, लोकतन्त्रमाथि प्रहार गरे, तिनीहरू टिकेका छैनन् भन्ने कुरा हाम्रो इतिहासले प्रमाणित गरेको छ। त्यसकारण आदरणीय जनसमुदाय, 441 जना निर्वाचन आयोगमा दर्ता भएका सदस्यहरूमध्ये हाल कायम 433 जना केन्द्रीय सदस्य रहेको र त्यतिमध्ये झन्डै दुई तिहाई नेपाल कम्युनिस्ट पार्टी माधव कुमार नेपाल तथा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले नेतृत्व गर्नुभएको यो पार्टीको यो सूर्यचिन्ह झण्डा यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिक पार्टी हो, दल हो। केपी शर्मा ओली र उहाँका पिछलग्गुहरूले हामीले त सेटिङ गर्यौँ भनिरहेछन्। के हो त्यो सेटिङ भनेको? यदि त्यो सेटिङ भनेको लोकतन्त्र मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने कुरा हो भने त्यो सेटिङ देशद्रोही काम हुन्छ। देशद्रोहीलाई पनि नेपाली जनताले सजाय गर्छन्। त्यसकारण म सम्पूर्ण जनसमुदाय र नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता शुभेच्छुक सबैलाई ढुक्कका साथ आफ्नो काममा कटिबद्ध भएर अगाडि बढ्न, लोकतन्त्रको रक्षाका लागि अगाडि जान हार्दिक आह्वान गर्दछु। यो सङ्घर्ष स्वाधीनताको लागि हो, लोकतन्त्रको लागि हो, संविधानको रक्षाको लागि हो र यो लोकतन्त्र नेपाली जनताको समृद्धिको लागि हो र नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई झुक्न नदिनुको लागि हो।